नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासको पहिलो वाक्य रहेको छ साँच्चै अथवा साँच्चै हो र। जस्तै हामीलाई कसैले केही खबर सुनायो भने हामीले साँच्चै अथवा साँच्चै हो र भन्छौँ। यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा रियल्ली, रियल्ली, साँच्चै अथवा साँच्चै हो र, अङ्ग्रेजीमा रियल्ली। एकैछिनको लागि मानिलियो तपाईलाई कसैले केही खबर सुनायो र तपाईले उहाँसँग सोध्नुहुन्छ साँच्चै हो र? उत्तर आउँछ साँच्चीकै अथवा साँच्चीकै हो त नि। साँच्चीकै हो त नि भन्नुपर्दा इन्डिड, INDEED, indeed. साँच्चै हो त नि भन्नुपर्दा इन्डिड। बुझ्नुभयो त साथीहरू? यदि तपाईले केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ। अब तपाईले अर्को प्रश्न गर्न सक्नुहुन्छ यसरी, कहिलेदेखि अथवा कहिलेबाट भनेर सोध्नुपर्दा सिन्स when, since when, कहिलेदेखि, सिन्स when. अब उत्तर आउँछ हिजोदेखि। हिजोदेखि भन्नुपर्दा सिन्स यस्टरडे, सिन्स यस्टरडे, हिजोदेखि, सिन्स यस्टरडे। अब तपाईले भन्न सक्नुहुन्छ मलाई केही थाहा थिएन। मलाई केही थाहा थिएन भन्नुपर्दा I had no idea, I had no idea. मलाई केही थाहा थिएन, I had no idea. ओहो साँच्चै अथवा के तिमीलाई साँच्चै थाहा थिएन? ओहो साँच्चै भन्नुपर्दा अङ्ग्रेजीमा ओ रियल्ली, ओ रियल्ली। ओहो साँच्चै, के तिमीलाई थाहा थिएन? ओ रियल्ली। म एकदमै छक्क परेँ। म एकदमै छक्क परेँ भन्नुपर्दा I was flabbergasted, I was flabbergasted. Flabbergasted भनेको छक्क पर्नु अथवा अचम्मित पर्नु। I was flabbergasted. कसैले यसरी म एकदमै छक्क परेँ भन्दाखेरि तपाईले पनि कहिलेकाहीँ भन्न सक्नुहुन्छ यसरी, म पनि त्यस्तै भएँ अथवा म पनि तपाईँ जस्तै छक्क परेँ भन्नुपर्दा so was I, so was I. म पनि त्यस्तै भएँ अथवा तपाईँ जस्तै म पनि छक्क परेँ भन्न खोजेको, त्यसैले सो वाज I. त्यसै गरी अर्को वाक्य, मलाई अलिकति पनि अचम्म लागेन। मलाई अलिकति पनि अचम्म लागेन भन्नुपर्दा I wasn't surprised a bit, I wasn't surprised a bit. Was नटको छोटो form wasn't. I wasn't surprised a bit. मलाई पनि लागेन। मलाई पनि लागेन भन्नुपर्दा neither was I, neither was I. हामीले कसको कुरा सुन्ने? हामीले कसको कुरा सुन्ने अथवा कसको कुरा पत्याउने भन्नुपर्दा whom should we listen to, whom should we listen to. हामीले कसको कुरा सुन्ने अथवा कसको कुरा पत्याउने? Whom should we listen to. त्यो सही हो, कसैमाथि सजिलै विश्वास गर्न सकिँदैन। त्यो सही हो, कसैमाथि सजिलै विश्वास गर्न सकिँदैन भन्नुपर्दा that's right, you can't believe anyone. That's right, you can't believe anyone. म दीपक हुँ, तिम्रो नाम के हो? मानौ कोही नयाँ साथी भेट भयो, उसँग हामीले आफ्नो परिचय दिनुभन्दा अगाडि नै केही कुराकानी गर्छौँ र कुरा काटेर बिचमा आफ्नो परिचयतिर लाग्नु पर्दा म दीपक हुँ, तिम्रो नाम के हो? अङ्ग्रेजीमा by the way, I am Deepak, what's your name? By the way, I'm Deepak, what's your name? यसरी भन्ने, बुझ्नुभयो त? अब उत्तर आउँछ, धन्यवाद दीपकजी, तपाईलाई भेटेर खुसी लाग्यो। धन्यवाद दीपकजी, तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा Thank you Mister Deepak, nice to meet you. Thank you Mister Deepak, nice to meet you. Thank you Mister Deepak, nice to meet you. अब तपाईले भन्नुहुन्छ, मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो। मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा Nice to meet you too. Nice to meet you too. के तपाईँ केही पिउन चाहनुहुन्छ? के तपाईँ केही पिउन चाहनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा Would you like to have a drink? Would you like to have a drink? के तपाईँ केही पिउन चाहनुहुन्छ? Would you like to have a drink? होइन, धन्यवाद। अथवा मैले केही पनि पिउँदिनँ, सोध्नु भएकोमा धन्यवाद भन्न खोजेको, त्यसैले होइन धन्यवाद अथवा नाइ म पिउँदिनँ धन्यवाद भन्नुपर्दा नो thanks. No thanks. के तपाईँ मसँग आउन चाहनुहुन्छ? के तपाईँ मसँग आउन चाहनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा Would you like to come with me? Would you like to come with me? के तपाईँ मसँग आउन चाहनुहुन्छ? Would you like to come with me? उत्तर आउँछ, हुन्छ, मलाई खुसी लाग्छ। कसैले यसरी कतै जाउँ भनेर घुम्नको लागि अफर गर्दाखेरि खुसी हुनु स्वाभाविक कुरा हो, त्यसैले म खुसी खुसी जान तयार छु अथवा हुन्छ, मलाई खुसी लाग्छ भन्नुपर्दा Yes, I'd love to. I वुडको छोटो form I'd. Yes, I would love to भन्न पनि सक्नुहुन्छ, Yes, I'd love to भन्न पनि सक्नुहुन्छ। Yes, I'd love to अथवा Yes, I would love to. हुन्छ, मलाई खुसी लाग्छ। कुनै समस्या छ? कुनै समस्या छ भनेर कसैलाई सोध्नु पर्दा एनी प्रब्लम? Any problem? कुनै समस्या छ? Any problem? कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा नो प्रब्लम। No problem. कुनै समस्या छैन। No problem. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद भन्नुपर्दा Thanks a lot. Thanks a lot. धेरै धेरै धन्यवाद। Thanks a lot. मानौ तपाईले कसैलाई सानो सहयोग गर्नुभएको थियो, तपाईलाई सहयोग गरेको बापत उहाँले भन्नुहुन्छ धेरै धेरै धन्यवाद। अब तपाईले उहाँलाई के जवाफ दिनुहुन्छ त? ओहो, धन्यवाद भन्नु पर्दैन, मैले तपाईलाई गरेको सानो सहयोग त हो नि, किन धन्यवाद भनिराख्नु पर्यो र? धन्यवाद भन्नु पर्दैन भन्नुपर्दा अङ्ग्रेजीमा Oh, don't mention it. Oh, don't mention it. ओहो, धन्यवाद भन्नु पर्दैन। Oh, don't mention it. मलाई धेरै माफ गर्नुहोस्। मलाई धेरै माफ गर्नुहोस् भन्नुपर्दा I am so sorry. I am so sorry. मलाई धेरै माफ गर्नुहोस्। I am so sorry. केही छैन, केही छैन भन्नुपर्दा नेभर माइन्ड। Never mind. केही छैन। Never mind. सबै ठिक छ अथवा के सबै ठिक छ भनेर सोध्नु पर्दा Is everything okay? Is everything okay? सबै ठिक छ? Is everything okay? उत्तर आउँछ हो, सबै ठिक छ अथवा अँ, सबै कुरा ठिकै छ भन्नुपर्दा Yes, everything is fine. Yes, everything is fine. हो, सबै ठिकै छ। Yes, Everything is fine. त्यसै गरी अर्को वाक्य रहेको छ, सबैजना सन्चै हुनुहुन्छ अथवा के सबैजना सन्चै हुनुहुन्छ त भनेर सोध्नु पर्दा is everyone fine? Is everyone fine? सबैजना सन्चै हुनुहुन्छ? सबैजना भन्नुपर्दा एभ्रीवान, सबै कुरा भन्नुपर्दा एभ्रिथिङ। पहिलाको वाक्य थियो एभ्रिथिङ, अहिलेको छ एभ्रीवान। उत्तर आउँछ हो सबैजना सन्चै छन् अथवा अँ सबैजना सन्चै हुनुहुन्छ भन्नुपर्दा yes everyone is fine. Yes everyone is fine. हो सबैजना सन्चै हुनुहुन्छ। Yes everyone is fine. के कोही बिरामी छ अथवा कसैलाई सन्चो छैन र कोही बिरामी छ र भनेर सोध्नु पर्दा is anyone sick? Is anyone sick? के कोही बिरामी छ? Is anyone sick? उत्तर आउँछ कोही पनि बिरामी छैन अथवा कोही पनि बिरामी हुनुहुन्न भन्नुपर्दा no one is sick. No one is sick. कोही पनि बिरामी छैन। No one is sick. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आज तिमीलाई कस्तो लागिरहेको छ? आज तिमीलाई कस्तो लागिरहेको छ अथवा कस्तो महसुस भइरहेको छ भनेर कसैलाई सोध्नु पर्दा how are you feeling today? How are you feeling today? आज तिमीलाई कस्तो लागिरहेको छ? How are you feeling today? उत्तर आउँछ मलाई धेरै राम्रो लागिरहेको छ। मलाई धेरै राम्रो लागिरहेको छ भन्नुपर्दा I am feeling much better. I am feeling much better. मलाई धेरै राम्रो लागिरहेको छ। I am feeling much better. मेरो चिन्ता नगर्नु अथवा मेरो बारेमा टेन्सन नलिनु भन्नुपर्दा don't worry about me. Don't worry about me. मेरो चिन्ता नगर्नु। Don't worry about me. सबै ठिक हुनेछ अथवा सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be all right. Everything will be all right. सबै ठिक हुनेछ। Everything will be all right. के म तिमीलाई केही सोध्न सक्छु? के म तिमीलाई केही सोध्न सक्छु भनेर सोध्नु पर्दा can I ask you something? Can I ask you something? के म तिमीलाई केही सोध्न सक्छु? Can I ask you something? उत्तर आउँछ अवश्य सक्नुहुन्छ। किन नसक्नु, के सोध्न खोज्नु भएको सोध्नुहोस्, अवश्य सक्नुहुन्छ भन्नुपर्दा of course you can. Of course you can. अवश्य सक्नुहुन्छ। Of course you can. कृपया मलाई सत्य भन्नुहोस्। मलाई केही पनि नढाँट्नुहोस्, झुटो नबोल्नुहोस्, कृपया मलाई सत्य भन्नुहोस् भन्नुपर्दा please tell me the truth. Please tell me the truth. Please tell me the truth. म सधैँ सत्य बोल्छु। म सधैँ सत्य बोल्छु। मैले केही पनि लुकाउँदिनँ, झुटो बोल्दिनँ, म सधैँ सत्य बोल्छु भन्नुपर्दा I always tell the truth. I always tell the truth. म सधैँ सत्य बोल्छु। I always tell the truth. नडराउ। नडराउ भन्नुपर्दा don't be afraid. Don't be afraid. नडराउ। Don't be afraid. म तिमीमाथि विश्वास गर्छु। म तिमीमाथि विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म तिमीमाथि विश्वास गर्छु। I trust you. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म माथि विश्वास गर्नुभएकोमा धन्यवाद। म माथि विश्वास गर्नुभएकोमा धन्यवाद अथवा मलाई विश्वास गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for trusting me. Thank you for trusting me. Thank you for trusting me. आउनुहोस् सँगै काम गरौँ। आउनुहोस् सँगै काम गरौँ भन्नुपर्दा let's work together. Let's work together. आउनुहोस् सँगै काम गरौँ। Let's work together. त्यो धेरै राम्रो विचार हो। त्यो धेरै राम्रो विचार हो भन्नुपर्दा that's a great idea. That's a great idea. त्यो धेरै राम्रो विचार हो। That's a great idea. म तिमीसँग सहमत छु। म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you. I agree with you. म तिमीसँग सहमत छु। I agree with you. म त्यसबारे निश्चित छैन। म त्यसबारे निश्चित छैन भन्नुपर्दा I am not sure about that. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. त्यसबारे सोचौँ अथवा त्यसको विषयमा सोचौँ भन्नुपर्दा let's think about it. Let's think about it. त्यसबारे सोचौँ, त्यसको विषयमा सोचौँ। Let's think about it. पछि भेटौँला। पछि भेटौँला भन्नुपर्दा see you later. See you later. पछि भेटौँला। See you later. बिदाई फेरि भेटौँला। बिदाई फेरि भेटौँला भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने त साथीहरू? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। साँच्चै अथवा साँच्चै हो र? जस्तै हामीलाई कसैले केही खबर सुनायो भने हामीले साँच्चै अथवा साँच्चै हो र भन्छौँ। यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा रियल्ली, रियल्ली, साँच्चै अथवा साँच्चै हो र अङ्ग्रेजीमा रियल्ली। एकैछिनको लागि मानिलिउँ तपाईँलाई कसैले केही खबर सुनायो र तपाईँले उहाँसँग सोध्नुहुन्छ साँच्चै हो र? उत्तर आउँछ साँच्चीकै अथवा साँच्चीकै हो त नि। साँच्चीकै हो त नि भन्नुपर्दा इन्डिड, INDEED, indeed. साँच्चै हो त नि भन्नुपर्दा इन्डिड। बुझ्नुभयो त साथीहरू? यदि तपाईँले केही कुरा बुझ्नु भएन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ। अब तपाईँले अर्को प्रश्न गर्न सक्नुहुन्छ यसरी, कहिलेदेखि अथवा कहिलेबाट भनेर सोध्नुपर्दा सिन्स when, since when, कहिलेदेखि, सिन्स when. अब उत्तर आउँछ हिजोदेखि। हिजोदेखि भन्नुपर्दा सिन्स यस्टरडे, सिन्स यस्टरडे, हिजोदेखि, सिन्स यस्टरडे। अब तपाईँले भन्न सक्नुहुन्छ मलाई केही थाहा थिएन। मलाई केही थाहा थिएन भन्नुपर्दा I had no idea. I had no idea. मलाई केही थाहा थिएन। I had no idea. ओहो साँच्चै अथवा के तिमीलाई साँच्चै थाहा थिएन? ओहो साँच्चै भन्नुपर्दा अङ्ग्रेजीमा oh really, oh really.
ओहो, साँच्चै? के तिमीलाई थाहा थिएन? Oh, really? म एकदमै छक्क परेँ। म एकदमै छक्क परेँ भन्नुपर्दा I was flabbergasted. I was flabbergasted. Flabbergasted भनेको छक्क पर्नु अथवा अचम्मित पर्नु। I was flabbergasted. कसैले यसरी म एकदमै छक्क परेँ भन्दाखेरि तपाईले पनि कहिलेकाहीँ भन्न सक्नुहुन्छ यसरी, म पनि त्यस्तै भएँ अथवा म पनि तपाईँ जस्तै छक्क परेँ भन्नुपर्दा so was I. So was I. म पनि त्यस्तै भएँ अथवा तपाईँ जस्तै म पनि छक्क परेँ भन्न खोजेको, त्यसैले so was I. त्यसै गरी अर्को वाक्य, मलाई अलिकति पनि अचम्म लागेन। मलाई अलिकति पनि अचम्म लागेन भन्नुपर्दा I wasn't surprised a bit. I wasn't surprised a bit. Was not को छोटो form wasn't. I wasn't surprised a bit. मलाई पनि लागेन। मलाई पनि लागेन भन्नुपर्दा neither was I. Neither was I. हामीले कसको कुरा सुन्ने? हामीले कसको कुरा सुन्ने अथवा कसको कुरा पत्याउने भन्नुपर्दा whom should we listen to? Whom should we listen to? हामीले कसको कुरा सुन्ने अथवा कसको कुरा पत्याउने? Whom should we listen to? त्यो सही हो, कसैमाथि सजिलै विश्वास गर्न सकिँदैन। त्यो सही हो, कसैमाथि सजिलै विश्वास गर्न सकिँदैन भन्नुपर्दा that's right, you can't believe anyone. That's right, you can't believe anyone. म दीपक हुँ, तिम्रो नाम के हो? मानौ कोही नयाँ साथी भेट भयो, उसँग हामीले आफ्नो परिचय दिनुभन्दा अगाडि नै केही कुराकानी गर्छौँ र कुरा काटेर बिचमा आफ्नो परिचयतिर लाग्नु पर्दा म दीपक हुँ, तिम्रो नाम के हो? अङ्ग्रेजीमा by the way, I'm Deepak, what's your name? By the way, I'm Deepak, what's your name? यसरी भन्ने, बुझ्नुभयो त? अब उत्तर आउँछ, धन्यवाद दीपकजी, तपाईलाई भेटेर खुसी लाग्यो। धन्यवाद दीपकजी, तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा thank you Mister Deepak, nice to meet you. Thank you Mister Deepak, nice to meet you. Thank you Mister Deepak, nice to meet you. अब तपाईले भन्नुहुन्छ, मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो। मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you too. Nice to meet you too. के तपाईँ केही पिउन चाहनुहुन्छ? के तपाईँ केही पिउन चाहनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा would you like to have a drink? Would you like to have a drink? के तपाईँ केही पिउन चाहनुहुन्छ? Would you like to have a drink? होइन, धन्यवाद, अथवा मैले केही पनि पिउँदिनँ, सोध्नु भएकोमा धन्यवाद भन्न खोजेको, त्यसैले होइन धन्यवाद अथवा नाइ म पिउँदिनँ धन्यवाद भन्नुपर्दा नो thanks. No thanks. के तपाईँ मसँग आउन चाहनुहुन्छ? के तपाईँ मसँग आउन चाहनुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा अङ्ग्रेजीमा would you like to come with me? Would you like to come with me? के तपाईँ मसँग आउन चाहनुहुन्छ? Would you like to come with me? उत्तर आउँछ, हुन्छ, मलाई खुसी लाग्छ। कसैले यसरी कतै जाउँ भनेर घुम्नको लागि अफर गर्दाखेरि खुसी हुनु स्वाभाविक कुरा हो, त्यसैले म खुसी खुसी जान तयार छु अथवा हुन्छ, मलाई खुसी लाग्छ भन्नुपर्दा yes, I'd love to. I वुडको छोटो form I'd. Yes, I would love to भन्न पनि सक्नुहुन्छ, यस I'd love to भन्न पनि सक्नुहुन्छ। Yes, I'd love To अथवा Yes, I would love to. हुन्छ, मलाई खुसी लाग्छ। कुनै समस्या छ? कुनै समस्या छ भनेर कसैलाई सोध्नु पर्दा Any problem? Any problem? कुनै समस्या छ? Any problem? कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा No problem. No problem. कुनै समस्या छैन। No problem. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद भन्नुपर्दा Thanks a lot. Thanks a lot. धेरै धेरै धन्यवाद। Thanks a lot. मानौ तपाईले कसैलाई सानो सहयोग गर्नुभएको थियो, तपाईलाई सहयोग गरेको बापत उहाँले भन्नुहुन्छ धेरै धेरै धन्यवाद। अब तपाईले उहाँलाई के जवाफ दिनुहुन्छ त? ओहो, धन्यवाद भन्नु पर्दैन, मैले तपाईलाई गरेको सानो सहयोग त हो नि, किन धन्यवाद भनिराख्नु पर्यो र? धन्यवाद भन्नु पर्दैन भन्नुपर्दा अङ्ग्रेजीमा Oh, don't mention it. Oh, don't mention it. ओहो, धन्यवाद भन्नु पर्दैन। Oh, don't mention it. मलाई धेरै माफ गर्नुहोस्। मलाई धेरै माफ गर्नुहोस् भन्नुपर्दा I am so sorry. I am so sorry. मलाई धेरै माफ गर्नुहोस्। I am so sorry. केही छैन। केही छैन भन्नुपर्दा Never mind. Never mind. केही छैन। Never mind. सबै ठिक छ अथवा के सबै ठिक छ भनेर सोध्नु पर्दा Is everything okay? Is everything okay? सबै ठिक छ? Is everything okay? उत्तर आउँछ हो, सबै ठिक छ अथवा अँ, सबै कुरा ठिकै छ भन्नुपर्दा Yes, everything is fine. Yes, everything is fine. हो, सबै ठिकै छ। Yes, everything is fine. त्यसै गरी अर्को वाक्य रहेको छ, सबैजना सन्चै हुनुहुन्छ अथवा के सबैजना सन्चै हुनुहुन्छ त भनेर सोध्नु पर्दा Is everyone fine? Is everyone fine? सबैजना सन्चै हुनुहुन्छ? सबैजना भन्नुपर्दा एभ्रीवान, सबै कुरा भन्नुपर्दा एभ्रिथिङ। पहिलाको वाक्य थियो एभ्रिथिङ, अहिलेको छ एभ्रीवान। उत्तर आउँछ हो, सबैजना सन्चै छन् अथवा अँ, सबैजना सन्चै हुनुहुन्छ भन्नुपर्दा Yes, everyone is fine. Yes, everyone is fine. हो, सबैजना सन्चै हुनुहुन्छ। Yes, everyone is fine. के कोही बिरामी छ अथवा कसैलाई सन्चो छैन र कोही बिरामी छ र भनेर सोध्नु पर्दा Is anyone sick? Is anyone sick? के कोही बिरामी छ? Is anyone sick? उत्तर आउँछ कोही पनि बिरामी छैन अथवा कोही पनि बिरामी हुनुहुन्न भन्नुपर्दा No one is sick. No one is sick. कोही पनि बिरामी छैन। No one is sick. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आज तिमीलाई कस्तो लागिरहेको छ? आज तिमीलाई कस्तो लागिरहेको छ अथवा कस्तो महसुस भइरहेको छ भनेर कसैलाई सोध्नु पर्दा How are you feeling today? How are you feeling today? आज तिमीलाई कस्तो लागिरहेको छ? How are you feeling today? उत्तर आउँछ मलाई धेरै राम्रो लागिरहेको छ। मलाई धेरै राम्रो लागिरहेको छ भन्नुपर्दा I am feeling much better. I am feeling much better.
मलाई धेरै राम्रो लागिरहेको छ। I am feeling much better. मेरो चिन्ता नगर्नु अथवा मेरो बारेमा टेन्सन नलिनु भन्नुपर्दा don't worry about me. Don't worry about me. मेरो चिन्ता नगर्नु। Don't worry about me. सबै ठिक हुनेछ अथवा सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be all right. Everything will be all right. सबै ठिक हुनेछ। Everything will be all right. के म तिमीलाई केही सोध्न सक्छु? के म तिमीलाई केही सोध्न सक्छु भनेर सोध्नु पर्दा can I ask you something? Can I ask you something? के म तिमीलाई केही सोध्न सक्छु? Can I ask you something? उत्तर आउँछ अवश्य सक्नुहुन्छ। किन नसक्नु, के सोध्न खोज्नु भएको सोध्नुहोस्, अवश्य सक्नुहुन्छ भन्नुपर्दा of course you can. Of course you can. अवश्य सक्नुहुन्छ। Of course you can. कृपया मलाई सत्य भन्नुहोस्। मलाई केही पनि नढाँट्नुहोस्, झुटो नबोल्नुहोस्। कृपया मलाई सत्य भन्नुहोस् भन्नुपर्दा please tell me the truth. Please tell me the truth. Please tell me the truth. म सधैँ सत्य बोल्छु। म सधैँ सत्य बोल्छु। मैले केही पनि लुकाउँदिनँ, झुटो बोल्दिनँ, म सधैँ सत्य बोल्छु भन्नुपर्दा I always tell the truth. I always tell the truth. म सधैँ सत्य बोल्छु। I always tell the truth. नडराउ। नडराउ भन्नुपर्दा don't be afraid. Don't be afraid. नडराउ। Don't be afraid. म तिमीमाथि विश्वास गर्छु। म तिमीमाथि विश्वास गर्छु भन्नुपर्दा I trust you. I trust you. म तिमीमाथि विश्वास गर्छु। I trust you. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म माथि विश्वास गर्नुभएकोमा धन्यवाद। म माथि विश्वास गर्नुभएकोमा धन्यवाद अथवा मलाई विश्वास गर्नुभएकोमा धन्यवाद भन्नुपर्दा thank you for trusting me. Thank you for trusting me. Thank you for trusting me. आउनुहोस् सँगै काम गरौँ। आउनुहोस् सँगै काम गरौँ भन्नुपर्दा let's work together. Let's work together. आउनुहोस् सँगै काम गरौँ। Let's work together. त्यो धेरै राम्रो विचार हो। त्यो धेरै राम्रो विचार हो भन्नुपर्दा that's a great idea. That's a great idea. त्यो धेरै राम्रो विचार हो। That's a great idea. म तिमीसँग सहमत छु। म तिमीसँग सहमत छु भन्नुपर्दा I agree with you. I agree with you. म तिमीसँग सहमत छु। I agree with you. म त्यसबारे निश्चित छैन। म त्यसबारे निश्चित छैन भन्नुपर्दा I am not sure about that. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. त्यसबारे सोचौँ अथवा त्यसको विषयमा सोचौँ भन्नुपर्दा let's think about it. Let's think about it. त्यसबारे सोचौँ, त्यसको विषयमा सोचौँ। Let's think about it.
पछि भेटौँला। पछि भेटौँला भन्नुपर्दा see you later. See you later. पछि भेटौँला। See you later. बिदाई, फेरि भेटौँला। बिदाई, फेरि भेटौँला भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने त साथीहरू? ल तपाईहरूले कमेन्ट गरेर भन्नुहोस् त। र तपाईलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईलाई भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.